पश्चिम नवलपरासीको सुस्तामा रहेको छु। यो क्षेत्रमा अहिले नारायणी नदीमा तटबन्धको काम भइरहेको छ। तर अहिले भइरहेको तटबन्धको बारेमा भारतीय पक्षले चासो नदिए पनि अब गरिने तटबन्धको काम भने रोक्नका लागि उसले दबाब दिँदै आएको छ। केही दिन अगाडि नेपाली भूमिमा नै आएर भारतीय सुरक्षाकर्मीले तटबन्धको काम रोक्नका लागि दबाब दिएका थिए, जसको कारण सुस्तावासीले आगामी वर्षमा नारायणी नदी बस्तीमा पसेर जलमग्न हुने चिन्ता व्यक्त गरेका छन्।
एगो हमनी के सिविल पुलिस सुरक्षा हमनी के गाँव में बनी जा, जैसे जोगावा का आइल नहीं जा और मिस्ते आइल मिस्ते आइल, अब त लास्ट सीमा तक आ गइल बा, अब थोड़े दूर बचल बा। उतना अपने जमीन में जोत भोगे नहीं, कूड़े नहीं देता, चारों ओर से कब्जा करते आवता। पहले तो वहाँ तक आवत रहे, अब यहाँ न जहाँ बंधा बना तहाँ से रोक दिले पूरा कह के।
अब यो बाँध बनेन भने तपाईँहरूलाई के कस्तो असर पुग्छ?
पूरा नदीलाई बगाइदिन्छ सर, अब यो सुस्ता बच्दैन, बच्ने वाला छैन।
हाम्रै नेपालको भूमि हो, हाम्रै नेपालको भूमिमा उहाँहरूले बल जबरजस्ती गरेका छन्। हामी बन्न दिन्नौँ यहाँ, जो कि हामीले आफ्नो नेपालकोमा अलिकता हाम्रो प्रशासनको लागि पनि सर कमजोरी हो। प्रशासन चाहेको भए हाम्रो पहिल्यैदेखि जुन सिमलको रुख हामी सिमाना भन्छौँ त्यहाँ ड्युटी भइदिएको भए, त्यहाँ एउटा क्याम्प भइदिएको भए, सानो क्याम्प, अझै भन्न बाटो हुन्थेन।
इन्डियाको एसएसबी आएर त्यसलाई रोकिरहेछन्, काम गर्न दिए छैन। हामीले यति सुस्तामा चाहिँ करोडौँ लगानी लगाएर यो जति नै काम गरेछौँ विकास भएको रहेछ। यदि त्यति अगाडि यदि काम भएन भने पानीको बहाव नै त्यहीँबाट पस्छ क्या भित्र, अनि त्यो पानीको बहाव पस्ने बित्तिकै सुस्ता लैदिन्छ।
वर्षौंदेखि भारतीय अतिक्रमणको चपेटामा परेको सुस्ताका बासिन्दालाई नारायणी नदीको कटान र डुबानले थप चिन्तित बनाएको छ। नदीको बहाव अनुसार भारतीय पक्षले सिमाना अतिक्रमणको प्रयास गर्दै आइरहेको छ। त्यसैले नारायणी नदीमा तटबन्ध गरेर सुस्ताको भूमि जोगाउने र नारायणी नदी नियन्त्रण गर्न सुस्तावासीले सरकारसँग माग गर्दै आएका छन्। तर सरकारले भने दुई देशबीचको कुरा भएकाले भारतीय पक्षसँग छलफल गरेर सहमति अनुसार काम गर्ने तयारीमा छ।
सुस्तादेखि उत्तरतर्फ भाङ्लोको दक्षिणतर्फ जुन सिमलको रुख छ, दुइटैले चाहिँ नेपाल र भारतले उसलाई चाहिँ कि एउटा सीमाको रूपमा लिएको हो, मानेको हो। अब त्यसको अगाडि त सुस्ता बढेर गएको छैन। अनि त्यसदेखि तपाईँको पश्चिम लगभग अन्दाजी 132 मिटर निर्माण कार्य त्यो तटबन्धको सिद्धिन्छ। तर हामी हाम्रो एरियामा हाम्रो त्यो विवादित भूमि पनि होइन, हामीले जोतभोगमा रहेका जग्गालाई काटेर तटबन्धलाई निर्माण गर्दैछौँ। किनभने त्यो तटबन्ध निर्माण भएन भने भोलि बिहान यो सुस्ता रहँदैन।
भारतीय पक्षबाट त्यस्तो अब्जेक्सन चाहिँ छैन। त्योभन्दा पूर्वपट्टि करिब 132 मिटरको लागि चाहिँ फेरि नयाँ ठेक्का लागेको अवस्था छ र त्यो नयाँ ठेक्का लागेको ठाउँमा अब निर्माण कार्य अहिलेसम्म सुरु भएको छैन। निर्माण कार्य सुरु गर्नको लागि खास गरेर हिजो हाम्रो सशस्त्रको टिम र इन्डियाको एसएसबी टिमले अब बोर्डर निरीक्षणको क्रममा पनि नयाँ निर्माणको लागि अब दुवै पक्षबाट चाहिँ एउटा सहमति भए पश्चात चाहिँ गर्नलाई उपयुक्त हुन्छ।
सुस्ताको कुल क्षेत्रफल 40,980 हेक्टर मध्ये भारतले 14,000 हेक्टर अतिक्रमण गरेर आफ्नो कब्जामा लिएको छ भने 19,480 हेक्टर क्षेत्रफल विवादित भन्दै जोतभोग गर्न दिएको छैन। सुस्तावासीले अहिले 7,500 हेक्टर क्षेत्रफलको भूमि मात्रै जोतभोग गर्दै आएका छन्। केन्द्र सरकारले भारतसँग कुरा गरेर यो वर्ष अगाडि नै बाँकी रहेको तटबन्धको काम पूरा गराउनेतर्फ तत्काल ध्यान पुर्याउन माग गरेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुस्ता, नवलपरासी।